आरसी दानियल यस्तो पहाड किन मन पराउँछ, यस्तो दुनियाँ किन मन पराउँछ, किन आरसी दानियल पहाड पहाड भन्छ? आउनुहोस्, आज चाहिँ पहाडको एकदम रहस्यमय कुरा भन्न जाँदैछु। पहाडमा के पाइन्छ? पहाडमा पाइन्छ हामीलाई दैनिक रूपमा चाहिने अर्ग्यानिक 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 पानी,
बिना फिल्टर पानी खाऊ।
वाह, जति फिल्टर होस् जति जे होस्, यो पानी यस्तो सुन्दर अरू केही छैन, मिठो केही छैन। यो पानी जस्तो सफा अरू केही पनि छैन, किनकि यो हो यति ठुलो पहाडबाट भित्रभित्र घुसेर आएको पानी, ओखलढुङ्गाको पहाडबाट भित्रभित्र घुसेर आएको पानी हो यो। ल सोच्नु त कति राम्रो हुनुहुन्छ दाइ, नुहाएर भिजेर हे प्रभु कस्तो फिल गर्नुभएको छ।
गुलियो गुलियो छ, मिठो मिठो छ, छ, शुद्ध छ।
यता हाम्रो बहिनीहरू त भिजेर ओइ के गर्छ यसले, भएको भएको। ओहो ल पहाड हेरौँ न साथी, पहाड साथमै यति खतरनाक सुपर एडभेन्चर बाइक, घोडा, बाइक चाहिँ होइन घोडा। ल घोडा पनि यस्तरी ठड्डेको छ। आमा घोडालाई यसरी हेरौँ त, यसरी, हे प्रभु प्रभु क्या खतरा देखिन्छ घोडा यसरी हेऱ्यो भने त। ल अर्को घोडा अगाडि बस्यो। तपाईँको के हो त फेरि, घोडा कि जिराफ हो?
यो गैँडा हो, गैँडा।
गैँडा हो, my God. तर मेरो चाहिँ घोडा हो। ल साथीभाइहरू त्यही नै हो, हामी चाहिँ यो पानी खान आएको थियौँ है। पानी चाहिँ हेर्नु त माथिबाट बगेर जमिन भित्रभित्र बगेर यहाँ आएको छ। ल यति सफा पानी खान पाउनु भनेको त एकदम भाग्यमानी, एकदम भाग्यमानी हो। तर एउटा कुरा चाहिँ यहाँनिर यो जुन फोहोर छ मलाई चाहिँ कति ठिक लागेन है साथीभाइहरू, यो चाहिँ कोहीले पनि नगरिदिउँ। अब चाहिँ म यो फोहोरहरूलाई चाहिँ उठाएर फाल्ने कोसिस गर्नेछु। ओ यो फोहोर फालो उठाएर, फोहोर फालौँ है, फोहोर फालौँ, यो फोहोर फालौँ, यो भएन कति पनि। यसरी फोहोर फाल्नुपर्छ, जता पाए उतै सफा फोहोर नगरौँ। यो फोहोरलाई बरु यता खोलातिर फालिदिउँ। तर के गर्ने, यहाँ डस्टबिनको व्यवस्था छैन साथीभाइहरू। ल दाइ यो थर्ड सबै टिप्छु नि, एकछिनपछि अझै दामी बनाउँछु नि।
दानियलले एउटा दुईटा मात्रै फोर्टी भयो, सबै टिपेर
ल साथीहरू अर्को भिडियोमा दामी फुल भ्लग चाहिँ युट्युबमा छ, यो सबै सफा गरेर म राख्छु है, सबैजनाले गएर भिजिट गर्नु होला भन्दै सबैजना जय नेपाल, धन्यवाद।